हेलो अनि नमस्ते गाइज, वाट्सअप हैन, के छ तपाईहरु सन्चै हुनुहुन्छ कि हुनुहुन्न होला। म चाहिँ आज तपाईहरुलाई हैन युट्युबरहरु चाहिँ धेरैजना चाहिँ मिलियनर भइसके, उनीहरूको बारेमा जानकारी दिनको लागि आइरहेको छु हैन। कतिपय मान्छेहरूले चाहिँ धेरै नै पैसा कमाइसके क्या युट्युबबाट। युट्युबको प्लेटफर्म चाहिँ फेरि त्यस्तो बनिसकेको छ। त्यसैले गर्दा तपाईहरुलाई पनि म को कोले चाहिँ मिलियनर भइसके हैन भनेर चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। फर्स्ट अफ अल चाहिँ रहेको छ एमआर बिस्ट। एमआर बिस्ट चाहिँ भ्लगिङ, फोटोग्राफर, गेमिङ हो के, योहरू गरेर चाहिँ यो चाहिँ बिलियनर भएको छ। सेकेन्डमा अरूहरू पनि छन् हैन। यो चाहिँ वर्ल्डको हो। म तपाईहरुलाई नेपालको मात्र बारेमा जानकारी दिन चाहन्छु हैन। नेपालको चाहिँ ती व्यक्तिहरूको नाम चाहिँ फर्स्टमा को छ भन्दाखेरि सिसन बानिया भन्ने चाहिँ छ हैन। यो चाहिँ यसले चाहिँ भ्लगिङ र फोटोग्राफी गरेर यस्तो कन्टेन्टहरू क्रिएट गरेर चाहिँ यो मान्छेले चाहिँ धेरै पैसा कमाइरहेको छन् क्या। तर यो चाहिँ बिलियनियर छैन है, यसले चाहिँ जस नेपालको सन्दर्भमा नेपालमा चाहिँ टप कमाइरहेछ। अनि 2 नम्बरमा छ गौरव तिवारी। यो चाहिँ गौरव तिवारी, यसले चाहिँ कस्तो खालको कन्टेन्ट क्रिएट गर्छ भन्दाखेरि कमेडी, नृत्य, सङ्गीत क्षेत्रमा हैन, साङ्गीतिक खालको चाहिँ बनाएर यिनीहरूले कन्टेन्ट क्रिएट गराएर दर्शकलाई चाहिँ आफूतिर आकर्षित गरिरहेछ हैन। त्यही त हो, जो दर्शकलाई अब कस्तो खालको मनपर्ने भन्दाखेरि त त्यही हो, हेर्दाखेरि यसो हैन फन्नी होस्, रमाइलो होस्, हेरौँ हेरौँ लाग्दो होस्, आँखाको मजा होस्, मनमा अलिकति सन्तुष्ट होस् हैन, त्यस्तो खालको कन्टेन्ट क्रिएट गर्नु पर्यो नि त। अनि 2 नम्बरमा रहेको छ सबिन कार्की बिस्ट। सबिन कार्की बिस्ट यसले चाहिँ हास्य, व्यङ्ग्य र रियाक्सन खालको चाहिँ यसले चाहिँ बनाउँछ नि। यसले चाहिँ के खालको अरे हास्य, व्यङ्ग्य र रियाक्सन खालको हुनु पर्यो नि त एउटा। त्यही हो क्या दर्शकलाई उयो गर्नुको लागि। अहिले मैले भने नि कन्टेन्ट हुनु पर्यो क्या दर्शकलाई तान्ने खालको। अनि अर्कोमा 5 नम्बरमा रहेछ एमआरजेआर गेमिङ क्षेत्रमा। तपाईँलाई कतिलाई थाहा छ है गेमिङ क्षेत्रमा अर्को लाका कि लुका लाका गेमिङ होला समथिङ हैन, ऊ पनि हो गेम क्षेत्रमा पैसा कमाउने। यस्तो राम्रो प्लेटफर्म रहेको छ नेपालमा पैसा कमाउनुको लागि हैन। नेपालमा भन्दा पनि अब आउट सबै कन्ट्रीको लागि हो। गेम खेल्ने, गेम खेलेर रेकर्ड गर्ने, युट्युबमा लाउने, पैसा कमाउने। अब बोल्नु त सजिलो छ, अब यसको लागि धेरैहरू कुरोहरू सामग्रीहरू जुटाउनु पर्छ हैन, त्यस्तै छ। र अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म राम्रो युट्युब च्यानल चलाउन चाहनुहुन्छ, युट्युबर बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू सबैभन्दा राम्रो कन्टेन्ट क्रिएट गर्नुहोस् हैन, हाई क्वालिटीमा दिनुहोस्। अब ह्यासट्यागहरू चलाउन जान्नु पर्यो, सिओयुहरू गर्नु चलाउन जान्नु पर्यो, अनि तपाईँहरू राम्रो युट्युबर हुनुहुन्छ है। यी कुरोहरू चाहिँ राम्ररी ध्यान दिनु पर्यो क्या, क्वालिटी राम्रो हुनु पर्यो, तपाईँको सबै कुरोमा हेर्दा राम्रो हुनु पर्यो नि त है। ल यति भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
यस्तै यस्तै भिडियोहरू अरू हेर्न चाहनुहुन्छ र यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला है, कमेन्ट गर्नु होला। यति भन्दै बाई बाई।